अगाडि मैले तिमीलाई मन पराउनु, 12 वर्षपछि तिमी मेरै आँगन हुँदै मुगलानबाट फर्किनु। दुःख पीडा र कर्तव्यले थिचिएर एउटी ठेउटी सस्नी मान्छे मलाई आँगनी डिलमा कागुनी बतास लाउँदै गर्दा तिमीले झट्ट चिन्न नसक्नु। छेउैमा मेरो 2.5 वर्षको छोरा कुखुराको सुलीसँग भाँडाकुटी खेल्दै गर्नु, तिमीले वितृष्णाले मतिर हेर्दै पानी माग्नु, मैले पानीको साटो डबकाभरि जाँड ल्याइदिनु, तिमीले एकै घोटकोमा डबका रित्याउनु। वर्षौँदेखिको तिम्रो प्यास चेमे खोलाले पनि मेट्न नसक्नु। तिमीले झोलाबाट मुगलाने चक्लेट निकालेर मेरो छोरालाई दिनु, इस्कुसको गुदीभन्दा मसिनो मिठो कहिल्यै नचाखेको मेरो छोराले तिम्रो पल्टने चक्लेट बोक्लैसँग निल्नु र घाँटीमा अड्किनु। तिमीले जुरुक्क उचालेर घुच्चुकमा थपथपाउनु, तिम्रो सुकिलो जिउमा मेरो छोराको सिँगान पोतिनु, मैले मचेत्रो फुकालेर तिम्रो जिउको सिँगान पुसिदिन खोज्नु, हतार हतार बगलीबाट रुमाल निकालेर तिमी आफैले पुस्नु। तिमीले सिगरेट निकालेर मतिर लम्काउनु, मैले खाँदिनको भावमा टाउको हल्लाउनु। सिगरेट नखाएरै पनि म 28 वर्षमा नै 80 वर्षको देखिनु मेरो नियति हुन सक्छ। अस्ति मात्र भुइँचालो आउँदा चट्याङ आकाशमा नहुनु, भुइँचालोले मेरो घर भत्काएको चट्याङले नदेख्नु। अर्को हप्ता लगत्तै माउबाख्रासँगै चट्याङले मेरो लोग्ने मारिदिनु मेरो भाग्य हुन सक्छ। त्रिपाल मुनिको बास हुँदाहुँदै निर्दयी झरीले पनि मेरो सिन्दुर पखाल्न मद्दत गरी टोपल्नु, झरीसित मेरो केही गुनासो नहुनु, भुइँचालोसित मैले कुनै आक्रोश नपोख्नु मेरो लाचारीपन हुन सक्छ। मनको ढोकोभरिको तुनौरी कसेर क्लासको भारी अडेस लाउने चौतारा नभेट्दा पनि घरको थुर्नी थाम्ने खाँबो भइरहनु, घ्याम्पभित्र किरा परेको जाँड झैँ फतक्क गलेर पनि निगार बनेर पीडाहरूलाई प्रेम गरिरहनु मेरो साहस हुन सक्छ। यसरी एकजुट एकलकाटे जिन्दगी बाँचिरहेको बेला 12 वर्षपछि अचानक तिमीलाई भेट देख्नु अनि 12 वर्षपछि अगाडिको यादमा बहकिनु र कविता लेख्न मन लाग्नु सायद समय बर्बादी मात्र हुन सक्छ।